अहिलेसम्म एउटा नेता पनि यो बस्तीमा छिरेन हजुर। हाम्रो मैले मिडिया मार्फत नै हजुरलाई भनेको, मेरो गाई छ, मैले कतै जानु पाइनँ। मलाई यो बास गाई घर भत्कायो, गाईको गोठ नभत्काइदिनुहोस् प्लिज, मलाई यो चाहिँ पाल्न दिनुहोस्, म रोडमा बस्छु भन्दाखेरि मलाई कसैले सुनिकान लगाइदिएन। मैले मिडिया मार्फत नै भनेको छु, मैले ठुलो गल्ती गरेँ हजुरलाई यसपालिलाई। अब पछि भने अहिले नै पछि भने म हजुरको साथमा यति त्यो अनुहार चाहिँ नसम्झिदिनु।
होइन, त्यसो नभन्नु। होइन, त्यसो नभन्नु। म त्यसको लागि होइन, म त्यसको लागि होइन, म एउटा मान्छे हुँ, तपाईँ एउटा मान्छे हुनुहुन्छ।
मान्छे जस्तै गरेर हजुर यो सरकारले हजुर मान्छे नै हो, मान्छे होइन भगवानै हो हाम्रो लागि।
एउटा मान्छे भएर मात्रै म आएको कि, मान्छे भएर मात्रै आएको।
यतिखेर हामी चिल्ली र बिल्ली बसेको ठाउँमा हजुर आएर यहाँ हामीलाई भेटे पनि हामी एकदम खुसी छौँ हजुर। यो गाईको पाप भएर मलाई केटीकेटी बरु जहाँ हुन्छ मेरो यो स्कुल भत्काइदियो। मेरो नातिले के भन्छ भने बाबा मेरो घर त भत्कायो भत्कायो, यो स्कुल चाहिँ किन भत्काएको त मेरो अधिकार छैन बाबा भन्दाखेरि कति पाल हजुर म मर्छु झुन्डिएर भन्छ। यहीँ आएर 5 वर्षको 10 वर्षको नाति छ हजुर, यस्तो गर्दाखेरि
होइन, त्यसो गर्नु
कहाँ जानु के गर्नु भन्छ, बालबच्चाहरू कहाँ पढ्ने के
हजुर आइदिनु भयो।
हरेस नखानुहोस्, हरेस नखानुहोस्, हामी छौँ, म छु है।
म आत्तिएर बसेको थिएँ
कुरा बुझ्नुभयो नि? हरेस नखानुहोस् ल, हरेस नखानुहोस्, दुःख लाग्छ त्यही हो।
हजुर। यतिखेर प्रधानमन्त्री भइदिए भए हामीले धेरै राहत पाइने रहेछ सर।
होइन, त्यसो नभन्नुहोस्।
हामीले पाइएन, जानेनन्, जनताले जानेनन्, मेन जनताले नै घात गरिदियो। यति हो हजुर।
तपाईँको त्यो सम्पर्क नम्बर दिइराख्नु ल, यहाँ सम्पर्क नम्बर दिइराख्नु, म तपाईँसँग कुरा गर्छु।
रुबी रुबी।
यहीँको
हजुर म यहीँ हजुर।
होइन, उहाँ लिनु न, जति सक्नुहुन्छ लिनु न, जति सक्छ लिनु, जति सक्छ लिनु ल।